हेलो सबैजनालाई जय मसीह, जय मसीह। मेरो नाम सिमन गजमेर। म यहाँहरू समक्ष आज मेरो जीवन गवाही कार्यक्रमबाट प्रस्तुत हुने, सञ्चालन गर्नुहुने भाइ सामुएल रसाइली, जसरी उहाँले मलाई आजको दिनलाई, यो दिनलाई उहाँले इन्भाइट गरिकन आज मेरो जीवनमा परमेश्वरले, प्रभु येशू ख्रीष्टले गर्नुभएको कुराहरूलाई बाँचौँ गर्नको निम्ति अनि सेयर गर्नको निम्ति तपाईँहरू समक्ष उपस्थित भएको छु। आशा गर्छु कि तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ होला र मलाई हेर्दै हुनुहुन्छ। विशेष गरिकन भाइ सामुएललाई म एकदमै मेरो हृदयदेखि धन्यवाद दिन्छु। प्रभुले आशिष गर्नुभएको होस्। यस कार्यक्रमलाई यसरी प्रभुको दासहरूलाई बोलाइकन अनि उहाँहरूको जीवनबाट जुन परमेश्वरले अचम्म काम गर्नुभएको कुराहरूलाई प्रस्तुत गर्दै गर्दा मानिसको हृदय समक्ष परमेश्वरले छुनुहुन्छ भन्ने कुरालाई विश्वास पनि गरेको छु। अनि एकदमै अति नै आशिषमय कार्यक्रम हाम्रो माझमा, हाम्रो नेपाली समाजमा आएको छ र प्रभुलाई महिमा होस्। र यहाँहरू सम्पूर्णले यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने मेरो जीवन गवाही कार्यक्रमलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् अनि साथ दिनुहोस्, समर्थन दिनुहोस् र सबै समक्ष पुग्ने तपाईँले सेयर पनि गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्, ताकि उहाँहरूले अझै पनि धेरै परमेश्वरको, प्रभुको छोराछोरीहरूलाई लिइकन अनि उहाँहरूको जीवनबाट एउटा आशिषमय शब्दहरू अथवा उहाँहरूको जीवनमा भएको परमेश्वरले गर्नुभएको लाइफ टेस्टमनीलाई प्रेजेन्ट गर्न सक्नुभएको होस्। र म आशा गर्छु तपाईँले मलाई हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भन्ने कुरालाई। तपाईँले सुन्दै हुनुहुन्छ भने मलाई हामी सुन्दैछौँ भनेर भनिदिनु भने अझ राम्रो हुनेछ। र यस कार्यक्रममा तपाईँले सेयर पनि गरिदिनुहोस्। अनि आज साँच्चै नै प्रभुलाई महिमा होस् कि यस कार्यक्रममा यसरी आउनु पाउँदाखेरि, तपाईँहरू समक्ष यसरी हुन पाउँदाखेरि अनि परमेश्वरलाई महिमा भएको होस्। हाम्रो दर्शक श्रोताहरू जतिजनाले हेर्दै हुनुहुन्छ यस कार्यक्रमलाई भने तपाईँहरू आउँदै गर्दाखेरि यहाँ आउँदै हुनुहुन्छ भने हामी 7 बजीदेखि एक्ज्याक्टली भाइले मलाई कार्यक्रम सुरु गर्नु भनेर भन्नुभएको थियो। र यहाँहरू हाम्रो दर्शकहरूलाई यतिखेर म एकछिन वेट गर्न चाहन्छु कि ताकि दर्शकहरू पनि मसँग हुनुहुन्छ भन्ने कुरालाई म पूर्ण विश्वासको साथ अनि मेरो लाइफ टेस्टमनीलाई म सेयर पनि गर्नेछु तपाईँहरू समक्ष र प्रतीक्षा गर्नुहोला। हामी एकैछिन धैर्य गरिकन हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई हामी एकैछिन वेट गर्नेछौँ, पर्खिनेछौँ। र आशा गर्छु यहाँहरू सम्पूर्ण एउटा आराम कुशल हुनुहुन्छ, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, विश्वको जुनै पनि कुनामा, जुनै पनि ठाउँमा, जुनै पनि देशमा हुनुहुन्छ भने पनि तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ अनि आशा गर्छु कि तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ भन्ने कुरालाई म एकदमै विश्वास पनि गर्छु। र परमेश्वरले तपाईँहरूको जीवनमा यसरी नै प्रभुले काम गर्नुभएको होस्। हामी एकैछिन पर्खिनेछौँ र जतिजनाले हेर्दै हुनुहुन्छ र सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस् र परमेश्वरले साँच्चै नै तपाईँहरूको जीवनमा र हाम्रो जीवनमा यो समयमा हुँदाखेरि पनि प्रभुले हामीलाई अद्भुत तरिकाले प्रभुले हामीलाई एउटा सुरक्षित राख्नु भएको छ र परमेश्वर साँच्चै भलो हुनुहुन्छ भन्ने कुरालाई हामी जान्दैछौँ कि प्रभुले हामी जस्तोसुकै परिस्थितिमा भए तापनि, हामी जस्तोसुकै सङ्कटमा भएर जानु परे तापनि, मरुभूमिको समय भएर जानु परे तापनि, दुःखको घडी भएर जानु परे तापनि, हाम्रो लभड वान्सहरूलाई हामीले गुमाउनु परे तापनि, तर परमेश्वर चाहिँ साँच्चै भलो परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वरप्रति हाम्रो हेर्ने नजर सायद बदलिएला। कतिचोटि हामीलाई लाग्छ कि हामीलाई प्रभुले किन यो समय भएर, यो परिस्थिति भएर लानुभयो भन्ने कुरा हामीलाई लाग्छ। तर परमेश्वरको हामीप्रतिको हेर्ने नजर चाहिँ, हामीप्रति हेर्ने नजर, उहाँको छोराछोरीप्रति हेर्ने नजर चाहिँ कहिले पनि बदलिँदैन प्रिय। अनि तपाईँलाई धन्यवाद कि तपाईँहरू मसँगै जोडिराख्नु भएको छ भन्ने कुरालाई म आशा गर्छु। र आजको यस जीवन गवाई मेरो लाइफ टेस्टमनीलाई सेयर गर्नुभन्दा अगाडि भाइले मलाई रिक्वेस्ट गर्नुभए अनुसार म एउटा गीत तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। र कतिवटा टेक्निकल कुराहरूले सायद साथ दिँदैन होला, तर पनि म आशा गर्छु तपाईँहरूले एकदमै सबै कुराहरूलाई सुनिदिनुहुन्छ र सबै कुराहरूबाट एकदमै प्रभुलाई महिमा हुन सकेकोस्। म एउटा गीत मेरो आजको यस लास्ट लाइफ टेस्टमनीलाई सेयर गर्नुभन्दा अगाडि म एउटा गीत प्रभुले मेरो जीवनमा जब मैले प्रभुलाई पाएपछि यता मैले फर्स्ट टाइम यो गीतलाई लेख्न प्रभुले मलाई पवित्र आत्माले त्यो प्रेरणा दिनुभयो। अनि म जसै प्रभुलाई आराधना गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा मलाई यो गीत लेख्ने एउटा प्रेरणा पवित्र आत्माले दिनुभयो। अनि यो गीत चाहिँ बादल परीको महिमा भन्ने एल्बम पनि हामीलाई प्रभुले गर्ने मौका दिनुभयो। अनि धेरैजनाले सुन्नु दिनुभएको छ बादल परीको महिमाको हाम्रो जुन एल्बमको गीतहरूलाई तपाईँले सुनेर आशिष पनि हुनुभएको छ भन्ने कुरालाई म विश्वास पनि गर्छु। र यो गीत चाहिँ म बाँच्नु छ अब भन्ने जुन गीत, यसको लिरिक्स चाहिँ, यसको शब्द चाहिँ म आफैले लेखेको छु। अनि यसलाई कम्पोज अनि गीत गाउनुभएको छ सिङ्गर चाहिँ प्रवीण बराइली हुनुहुन्छ। अनि यो गीत चाहिँ परमेश्वरले मलाई पहिलोचोटि फर्स्ट टाइम मैले लेखेको गीत। अनि त्यो गीत चाहिँ एकदमै जब जब मैले बाइबल अध्ययन गर्दै जाँदाखेरि मैले यो कुराहरूलाई एउटा महसुस गर्न सकेँ। पवित्र आत्माले मलाई त्यो कुरा भन्नुभयो कि अब चाहिँ हामी साँच्चै तयार हुनुपर्छ, प्रभुको आगमन चाहिँ चाँडै हुँदैछ भन्ने कुरा, हामी चाहिँ के कारणको निम्ति बाँच्दैछौँ अनि हामी किन चाहिँ यो संसारमा छौँ भन्ने कुरालाई वास्तविक एउटा अर्थ प्रभुले मलाई देखाउनु भयो। अनि त्यही अनुसारले पवित्र आत्माले यो कोर्ने, यो शब्दलाई कोर्ने प्रेरणा दिनुभएर मैले यो शब्दलाई कोरेको छु र म छोटो गाउने प्रयास गर्नेछु। आशा गर्छु यहाँहरूले मलाई सुनिदिनुहुन्छ र कुनै भुल त्रुटिहरू भयो भने पनि क्षमा गर्नुहुन्छ भन्ने कुरालाई म आशा गर्छु र तपाईँहरू समक्ष म यो छोटो गीतलाई राख्न चाहन्छु। म बाँच्नु छ अब ख्रीष्टकै निम्ति, म हाँस्नु छ अब ख्रीष्टकै निम्ति, म बाँच्नु छ अब ख्रीष्टकै निम्ति, म हाँस्नु छ अब ख्रीष्टकै निम्ति, प्रतीक्षा गर्नु छ ख्रीष्टको संसारलाई, प्रतीक्षा गर्नु छ ख्रीष्टको संसारलाई, म बाँच्नु छ अब ख्रीष्टकै निम्ति।
नयाँ देखिँदैछ। वचनहरू यहाँ पुरा हुँदैछ। तयार भएर म बस्नु छ, तयार भएर म बस्नु छ। आगमन ख्रीष्टको हुँदैछ, आगमन ख्रीष्टको हुँदैछ। म बाँच्नु छ अब ख्रीष्टकै निम्ति। ग्रहण गरी अझै मुक्ति लिनु छ। मृत्यु पारी हजारौँ वर्ष राज गर्नु छ। ग्रहण गरी अझै मुक्ति लिनु छ। मृत्यु पारी हजारौँ वर्ष राज गर्नु छ। अडिग भएर म बस्नु छ, अडिग भएर म बस्नु छ। आगमन ख्रीष्टको हुँदैछ, आगमन ख्रीष्टको हुँदैछ। म बाँच्नु छ अब ख्रीष्टकै निम्ति।
प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा, यो जुन गीतबाट कि परमेश्वरले साँच्चै नै जहिले पनि हामीलाई तयार हुनको निम्ति बोलाउनु भएको छ। अनि हामी चाहिँ यो विभिन्न घटना, विभिन्न कुराहरूले, चिन्हहरूले देखाउँदैछ कि परमेश्वरको वचन मत्ती 24:25 पदमा जे कुरा लेखिएको छ, त्यो कुराहरू चाहिँ अवश्य पनि पुरा हुँदैछ भन्ने कुरालाई हामी थाहा गरिरहेका छौँ। र हाम्रो दर्शकहरूलाई, जतिजनाले मलाई हेर्दै हुनुहुन्छ आजको यस लाइभ कार्यक्रममा, मेरो जीवन कार्यक्रम, जो हाम्रो सामुएल भाइ, जसले यस कार्यक्रमलाई सञ्चालन गर्नुहुन्छ, अनि आजको दिन उहाँले मलाई इन्भाइट गरिकन अनि मानिसहरू समक्ष विभिन्न ठाउँहरूमा चाहिँ आज मेरो लाइफ टेस्टिमनी सेयर गर्नको निम्ति उहाँले जुन एउटा अनुरोध गर्नुभएको कारणले गर्दा तपाईँहरू समक्ष छु। र मेरो जीवनको बारे साँच्चै नै मैले आजभन्दा धेरै वर्ष अगाडि पनि मैले सेयर गरेको छु र आज फेरि यसरी सेयर गर्न पाउँदा प्रभुलाई महिमा भएको होस्। मेरो जीवनमा चाहिँ, हाम्रो परिवारमा चाहिँ कस्तो भएको छ भनेदेखिलाई, हामी एउटा यस्तो घरानामा थियौँ ताकि प्रत्येकचोटि मेरो बाबा चाहिँ, उहाँ चाहिँ पुरोहित पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा हामी हिन्दूको भाषामा अथवा त्यो कुरामा हेर्ने हो भने चाहिँ कुनै पनि कुराहरूलाई गर्दाखेरि चाहिँ अथवा घरमा विभिन्न कुराहरू अथवा मानिसको घरमा गर्ने पर्ने जति पनि एउटा हिन्दू धर्म अनुसार, हिन्दू धर्मावलम्बी अनुसार उहाँले पुरोहितहरूलाई अथवा पुरोहितहरूलाई चाहिँ जसरी उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ होइन, अनि त्यो चाहिँ हाम्रो बाबाले गर्नुहुन्थ्यो। मेरो बाबाले, उहाँले एउटा पुरोहित काम गर्नुहुन्थ्यो। अनि त्यस्तै गरिकन मेरो मम्मी पनि एउटा, हाम्रो मम्मी चाहिँ, उहाँ चाहिँ एउटा प्रणामी धर्ममा उहाँ हुर्किनु भएको। अनि मेरो बाबा चाहिँ, उहाँको परिवार, हाम्रो गजमेर फ्यामिली चाहिँ एउटा यस्तो परिवारमा थियौँ जहाँ चाहिँ प्रभुको कुरालाई अथवा क्रिस्चियन
शब्द अथवा ख्रिस्टलाई चिन्नुपर्ने कुरा चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ एकदमै ल्याक थियो र हाम्रो कम, एकदमै थोरै मात्रा मात्रै मानिसहरूले, हाम्रो के भन्छ, मानिसहरूले हाम्रो परिवारहरूबाट हाम्रो परिवारहरूले चाहिँ प्रभुलाई ग्रहण गरेको छ। अन्त हाम्रो परिवार चाहिँ सायद मलाई लाग्छ, हाम्रो यस्तो परिवार, जुन परिवार चाहिँ हामी थोरै परिवार मात्रै अहिले प्रभुलाई पाएको छौँ। अनि प्रभुलाई महिमा होस् कि म यस्तो एउटा मेरो जीवनमा यस्तो खालको एउटा घटना छ, ताकि मैले आजभन्दा धेरै वर्ष अगाडि म सानो हुँदाखेरि नै म एउटा धर्ममा आस्था राख्ने, जुन एउटा परम्परा अथवा धर्मलाई चाहिँ जहिले पनि म आस्था राख्ने गर्थेँ। म हुन त एउटा छोरा मान्छे हो, तर पनि मैले धर्मलाई कसरी आस्था गर्नुपर्छ, ताकि एउटा भगवान हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म जहिले पनि आस्था राख्थेँ। म प्रभुलाई पाउनुभन्दा अगाडि म सानैदेखि नै त्यो एउटा वातावरण परिवारमा मिलेको कारणले गर्दा, ताकि आज मेरो बाबा पनि उहाँ एउटा धर्म, हिन्दू धर्ममा उहाँ एउटा पुरोहित हुनुभएको कारणले गर्दा, मेरो मम्मी पनि प्रणामी धर्मबाट आउनुभएको कारणले गर्दा, अनि हाम्रो फ्यामिली चाहिँ एउटा धर्ममा आस्था राख्ने कुराहरू गर्थ्यौँ। अनि म आफै पनि सानैदेखि नै म एउटा धर्ममा आस्था राख्ने, कतिवटा व्रत बस्ने कुराहरूमा पनि मैले त्यो कुरा पनि गरेको छु। तर एउटा कुरा यस्तो भएको छ मेरो जीवनमा, म सानो हुँदाखेरि नै मैले एउटा यस्तो खालको दर्शन देखेँ। त्यो कुरा अहिले म सम्झिन्छु बेला बेला, र त्यो कुरालाई म जहिले पनि याद गरेर अनि प्रभुमा म अगाडि बढ्ने कुरामा र प्रभुलाई सेवा गर्ने कुरामा म हिँडिरहेको छु। अनि यस्तो कुरा एउटा दर्शन, यस्तो खालको दर्शन देखेँ, जुन दर्शन चाहिँ मलाई प्रभुले सानै हुँदाखेरि पनि मलाई दिनुभयो कि म क्याम्पमा जुन एउटा, म चाहिँ अहिले अमेरिकामा बस्दै आएको छु, तर ब्याक टु आजभन्दा 7-8 वर्ष अगाडि म क्याम्पमा, नेपालको एउटा झापामा जुन एउटा बेडाङ्गी क्याम्पमा, बेडाङ्गी 1 क्याम्पमा म त्यहाँ बस्ने गर्थेँ। मेरो बसोबास चाहिँ त्यहाँ हुने गर्थ्यो। यहाँहरू धेरैजनालाई थाहा छ, जतिजना तपाईँहरू क्याम्पबाट आउनुभएको छ, हामी सबै त्यही एउटा परिस्थिति, त्यो एउटा सिचुएसन भएर हामी आएको छौँ, क्याम्पमा बसेको छौँ। भुटानबाट, म भुटानमा जन्मिएको हो, अनि भुटानबाट म 1 महिनाको हुँदा मात्रै म नेपालमा हामी, हाम्रो परिवार, हामी सबैजना हामी मुभ भयौँ। अनि त्यसपछि चाहिँ क्याम्पमा बस्नु पर्यो। शरणार्थी अवस्थामा भएर, एउटा शरणार्थीको आइडेन्टिटी भएर हामी बस्नु पर्यो त्यहाँ। अनि तर अब जतिजनाले तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि शरणार्थी के हो भन्ने कुरालाई जान्नुभएको छैन भने चाहिँ, हामी एउटा भुटानी शरणार्थी, भुटानबाट लखेटिएर चाहिँ नेपालमा आएर चाहिँ शरण लिएको, अनि नेपालको झापा जिल्लाको एउटा त्यहाँ क्याम्प, सातवटा क्याम्प थियो। अनि त्यहाँ चाहिँ हामी शरण लिँदै गर्दाखेरि हामीलाई भुटानी शरणार्थी भनेर एउटा आइडेन्टिटी दिएको थियो। अनि त्यहाँ हामीले 20 वर्ष, 20-21 वर्ष, कतिजना 18-19 वर्ष हामी त्यहाँ बिताउनु पर्यो। अनि त्यो अवस्थामा यस्तो परिस्थिति थियो, त्यहाँ चाहिँ प्रभुलाई पाउने कुराहरू एकदमै अलिकति कम मात्रै थियो, विरलै थियो, ताकि थोरै मान्छेले मात्रै प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाएको थियो। अनि यो चाहिँ एउटा विडम्बनाको कुरा पनि हो, ताकि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने त्यो एउटा सुसमाचार पुर्याउने मानिसहरू पनि नभएको कारणले गर्दा थोरै मान्छेले, र त्यो परिस्थिति पनि त्यस्तै भएको कारणले गर्दा थोरै मान्छेले मात्रै प्रभुलाई पाउन सक्यो। तर अनि मेरो जीवनमा मैले अघि तपाईँलाई भन्दै गर्दाखेरि यस्तो खालको एउटा दर्शन प्रभुले दिनुभयो। म त्यो क्याम्पमा बस्दै गर्दाखेरि, अनि त्यो क्याम्पको एउटा बेडाङ्गी 2 र बेडाङ्गी 1 त्यो जङ्गल थियो, जङ्गलको उतापट्टि चाहिँ एउटा ठुलो ग्राउन्ड थियो, त्यहाँ फुटबल खेलिन्थ्यो, अहिलेको भाषामा भने हामीले सकर त्यहाँ खेलिन्थ्यो। अनि त्यो सकर खेल्ने त्यो ग्राउन्ड चाहिँ एकदमै विशाल, एकदमै ठुलो थियो। अनि त्यहाँ त्यो के भन्छ, त्यो ग्राउन्डमा चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ आउनु भएको रहेछ। उहाँ चाहिँ एउटा ठुलो जहाजमा उहाँ आउनुभएको थियो। उहाँ वस्त्र लगाएर उहाँ प्रभु येशूको जुन हामीले एउटा नक्सा, हामी चित्रण गर्छौँ, हामी कल्पना गर्छौँ प्रभु चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरालाई जसै हामी कल्पना गर्छौँ, अनि त्यस्तो एउटा कल्पना मैले के भन्छ त्यो एउटा चित्रण, उहाँ चाहिँ सेतो वस्त्रमा उहाँ त्यो एउटा जहाजमा आउनुभयो अनि मसँग उहाँ भेट हुनुभयो। अनि म त्यो जहाजमा उहाँसँग म गएको कुराहरू मैले त्यो दर्शन थिएँ, तर मैले कसैलाई पनि सेयर गरिनँ त्यो कुराहरू। अनि मैले पछि मात्रै मेरो घरदेखि उतापट्टि हाम्रो मामा हुनुहुन्थ्यो, अनि मामाको फ्यामिली उहाँहरू चाहिँ भुटानदेखि केही विश्वासी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ लोकल जुन एउटा डिनोमिनेसनमा उहाँहरू सेवकाई गर्दै हुनुहुन्थ्यो। अनि म सानैदेखि नै उहाँहरूसँग जान्थेँ, मण्डली जान्थेँ, कतिचोटि जान्थेँ, भ्याएको बेला, कतिचोटि बेलुका म सङ्गतिमा, तर त्यो सङ्गति अब त्यस्तो वास्ता गरिँदैन थियो त्यो सानो अवस्थामा, होइन। अनि त्यो परिस्थिति कारणले गर्दा पनि अनि हाम्रो परिवार चाहिँ एउटा कठोर परिवार, जुन मेरो बाबा स्वयं नै एउटा हिन्दू धर्ममा उहाँ चाहिँ एउटा, के भन्छ, उहाँ पुरोहित गर्नुहुने, अनि मेरो मम्मी चाहिँ एउटा प्रणामी धर्मको ब्याकग्राउन्डबाट उहाँ आउनुभयो। त्यो कारणले गर्दा फ्यामिलीमा चाहिँ एकदमै एक प्रकारको कठोरपन, प्रभु येशू ख्रीष्ट चाहिँ एउटा विदेशी धर्म, ख्रीष्टलाई पाउनु चाहिँ क्रिस्चियनहरू चाहिँ विदेशी धर्मलाई पछ्याउँछन् भन्ने कुरा अझै पनि हाम्रो कतिवटा हाम्रो समाजमा, हाम्रो जीवनमा हाम्रो त्यो एउटा मानसिकता छ, होइन, त्यो एउटा कन्सेप्ट छ, त्यो एउटा छाप छोडिएको छ। अनि त्यो एउटा सामाजिक हाम्रो वातावरणले गर्दा, घर परिवारको त्यो वातावरणले गर्दाखेरि नै सायद होला प्रभुलाई त्यो अवस्थामा प्रभुलाई पाउन सकिएन। तर अनि त्यतिखेर मैले जुन कुरा अहिले तपाईँलाई म दर्शन बताउँदै थिएँ, त्यो दर्शन मैले पाउँदै गर्दाखेरि चाहिँ, अनि त्यो दर्शन जुन मैले दर्शन मेरो जीवनमा मैले पाएँ, मैले कसैलाई पनि सुनाइनँ, म केवल त्यो मामालाई पछि गएर मैले सुनाएँ उहाँलाई, मैले यस्तो यस्तो दर्शन प्रभुले मलाई दिनुभएको छ भन्ने कुरा, प्रभु येशू ख्रीष्टलाई मैले देखेको कुरा, त्यो दर्शन मैले यो केवल मेरो हृदयमा मात्रै मैले राखिराखेँ। अनि पछि आएर चाहिँ यस्तो कुराहरू, त्यो कुराहरूलाई मैले जब म बढ्दै गएँ, अनि म बढ्दै गएपछि, त्यसपछि चाहिँ म आफै पनि धर्ममा एउटा आस्था राख्थेँ। मेरो हजुरबुवा चाहिँ जहिले पनि उहाँ एउटा मन्दिर, घरमा मन्दिर बनाइएको थियो एउटा कोठामा। अनि त्यो मन्दिरमा चाहिँ अरू विभिन्न शिवजीको, कृष्णको, रामको अथवा गणेशको, विभिन्न अरू जुन एउटा भगवान भनेर हामी मान्छौँ, होइन, अनि उहाँहरूको फोटो राखिएको थियो। अनि त्यो साथसाथै हामी चाहिँ एउटा पछि आएर हामी एउटा के भन्छ मानव धर्ममा आयौँ। अनि मानव धर्म मेरो परिवार, हाम्रो परिवार चाहिँ मानव धर्ममा आयौँ। अनि मानव धर्मलाई हामीले अपनायौँ। त्यस पश्चात मेरो हजुरबुवा चाहिँ एकदमै डिभोटेड हुनुहुन्थ्यो मानव धर्ममा, मेरो बाबा मम्मी एकदमै डिभोटेड हुनुहुन्थ्यो मानव धर्ममा पनि। अनि त्यो धर्मलाई हामीले अपनाउने गर्दा हजुरबुवाले जहिले पनि त्यो के भन्छ बिहान उठेर बेलुका बेलुका सुत्ने बेलामा हजुरबुवाले जहिले पनि त्यहाँ त्यो मन्दिरमा चाहिँ उहाँले पूजा गर्ने गर्नुहुन्थ्यो, पाठ गर्ने गर्नुहुन्थ्यो, कतिवटा गीता पढ्नुहुन्थ्यो, कतिवटा रामायणको, महाभारतहरू कस्तो त्यो कुराहरू सबै कुरा पढ्नुहुन्थ्यो। अनि त्यो कुरालाई देख्दै गर्दा पनि मेरो हृदयमा म सानै उमेरदेखि नै पनि के भन्छ गड चाहिँ को हो वास्तवमा भन्ने कुरा मेरो हृदयमा जहिले पनि आउँथ्यो। अनि मानव धर्मको तपाईँले एउटा फोटो देख्नुभयो भने त्यहाँ चाहिँ एउटा गुरुजीको फोटो छ, अनि त्यहाँ चाहिँ अरू अरू धेरै भगवान्हरूको त्यहाँ फोटो राखिएको छ, त्यो फोटोमा चाहिँ एट्याच गरिएको छ। जब त्यो फोटोलाई हाम्रो हजुरबुवाले पूजा गर्नुहुन्थ्यो, अनि त्यो म कतिचोटि हजुरबुवासँग बसेर पूजा गर्थेँ। अनि त्यो फोटोलाई देख्दै गर्दाखेरि, त्यो फोटोलाई पुज्दै गर्दा म जहिले पनि मेरो हृदयमा, आज मैले तपाईँलाई भन्नुपर्छ कि मेरो हृदयमा चाहिँ म जहिले पनि दुईवटा भगवान्लाई पुज्ने गर्थेँ। अनि त्यो चाहिँ को भने शिवजीलाई पुज्ने गर्थेँ, अनि अर्को चाहिँ प्रभु येशू ख्रीष्टलाई पुज्ने गर्थेँ। अनि प्रभु येशू ख्रीष्ट मैले कतिचोटि हाम्रै छिमेकीमा पनि पछि आएर कतिजनाले प्रभुलाई पाउनुभयो। अनि त्यो प्रार्थना, उहाँहरूले गरेको प्रार्थना सुन्दै गर्दाखेरि कतिचोटि चर्च जाने गर्थेँ म। अनि चर्चमा गएर त्यो उहाँहरूले गरेको त्यो आराधना सङ्गतिहरूलाई देख्दै गर्दाखेरि सायद मेरो हृदयमा कता न कता नै प्रभुले बोल्नु भएको थियो होला जस्तो लाग्छ अहिले मलाई तपाईँहरू समक्ष भन्दै गर्दाखेरि। अनि त्यतिखेर चाहिँ जब म पूजा गर्थेँ, अनि कतिचोटि म व्रत बस्ने गर्थेँ। अनि त्यतिखेर पनि शिवजीको, म धेरै जसो चाहिँ शिवजीको व्रत पनि बस्ने गर्थेँ। सोमबारको व्रत कतिचोटि त्यो तुलसीको मोड हुन्थ्यो। अनि त्यो तुलसीको मोडमा चाहिँ त्यहाँ चाहिँ पानी चढाउनु पर्ने अथवा विभिन्न त्यहाँ गर्नुपर्ने कार्यक्रमहरू त्यहाँ हुन्थ्यो। अनि त्यो कुराहरू म गर्दै आउँथेँ। अनि त्यतिखेर चाहिँ मेरो जहिले पनि हृदयमा दुईवटा कुरा आउँथ्यो। एउटा चाहिँ शिवजीलाई मैले पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ, र अर्को चाहिँ प्रभु येशू ख्रीष्टलाई आराधना गर्नुपर्छ भन्ने कुरा मेरो जहिले पनि त्यो मानव धर्मको जुन एउटा फोटो छ त्यहाँ, अनि त्यहाँ चाहिँ अरू पनि धेरैजनाको त्यहाँ फोटो राखिएको छ, तर मेरो जहिले पनि मेरो दृष्टि चाहिँ, मेरो ध्यान चाहिँ शिवजी र अनि प्रभु येशू ख्रीष्टमा जान्थ्यो। कतिचोटि मलाई भित्रबाट त्यो आवाज आउँथ्यो कि मैले पुज्नुपर्ने चाहिँ उहाँहरू दुईजना हो भन्ने कुरा। अझै पनि अहिले लाग्छ मलाई कि म चाहिँ अझै पनि अन्धोपनमा रहेछु भन्ने कुरा, मेरो आँखा चाहिँ अझै पनि खुलिएको रहेछ भन्ने कुरा मलाई लाग्छ अहिले सम्झिँदै लाँदाखेरि र प्रभु येशू ख्रीष्टलाई पाएदेखि यता। अनि त्यो कुरा म जहिले पनि गर्ने गर्थेँ। अनि धेरैचोटि त्यसरी नै प्रभुलाई के भन्छ, प्रभुलाई एउटा हृदयबाट नै मैले उहाँलाई खोज्ने गर्थेँ। अनि शिवजीलाई उहाँलाई खोज्ने गर्थेँ। अनि साँच्चै कतिचोटि अनि मेरो घरमा अर्को कुरा के हुन्थ्यो भनेदेखिलाई मेरो मम्मी चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो सानैदेखि नै। म सानै हुँदादेखि नै अनि हामी नेपालमा आएदेखि मैले थाहा पाएदेखि यता मम्मी धेरैचोटि बिरामी हुनुभयो, धेरैचोटि एकदमै बिरामी हुनुभयो। उहाँ कतिचोटि टाउको बिरामले गर्दा अनि उहाँको जीवनमा जुन एउटा अहिले हामी भर्खर मात्रै नै आजभन्दा 2-3 वर्ष अगाडि परमेश्वरले छुटकारा दिनुभएको छ, ट्युमरको, ब्रेन ट्युमरको कुराहरू रहेछ। त्यो सानैदेखि, म सानै हुँदादेखि नै मैले थाहा पाएदेखि नै यता मम्मीलाई एकदमै ग्रस्त पार्थ्यो बिरामले। अनि कतिचोटि हामी धामी लगाउँथ्यौँ, कतिचोटि एकदमै हामी त्यो कुरा गर्थे। अनि म जहिले पनि कतिचोटि बाबा चाहिँ यता आफ्नो कामहरूमा व्यस्त भएको बेला धामीलाई यताउता गर्नुपर्नेमा त्यो स्वर्गमा अथवा के भन्छ त्यो गर्नुपर्ने कुराहरूमा म जहिले पनि सघाउँथेँ धामीलाई। अनि धामी चाहिँ हाम्रोमा लगभग दिनै पछि नै धेरैचोटि हामी बोलाउने गर्थ्यौँ मम्मीलाई त्यो बिराम भएको कारणले गर्दा। अनि बाबाले पनि धेरै ठाउँमा पढ्दै जानुभयो, कतिवटा मरेको ठाउँमा, कतिवटा विवाहमा, कतिवटा चाहिँ एउटा श्राद्धहरूमा अथवा विभिन्न त्यस्तो जुन एउटा रीतिथितिहरू छ होइन, जुन एउटा हामी हिन्दू धर्मबाट आउँदाखेरि, हिन्दूमा हुँदाखेरि अथवा विभिन्न अरू कुराहरूमा, अरू धर्ममा हुँदाखेरि हामीले गर्नुपर्ने कुराहरू जति पनि त्यो कुराहरू छ, त्यो पालन गर्नुपर्ने कुरालाई हामी त्यो कुरालाई एकदमै अनुशासित हुँदै पालन गर्दै आउने गर्थेँ। म त्यो एउटा सानैदेखि मेरो आस्था चाहिँ गडमा मेरो आस्था जहिले पनि हुने गर्थ्यो। अनि मैले अघि तपाईँलाई बताएको छु कि म चाहिँ जहिले पनि म पूजा गर्दाखेरि पनि, म व्रत बस्दाखेरि पनि, मैले कतिवटा त्यो कुराहरू गर्दाखेरि पनि, अनि कतिचोटि म मम्मीको लागि म पूजा गर्ने गर्थेँ, मम्मीको लागि ध्यान बस्ने गर्थेँ, मम्मीको लागि त्यो एउटा छुटकारा होस्, त्यो बिरामहरूबाट चाहिँ छुटकारा होस् भन्ने कुरा प्रत्येक दिन त्यसरी धामी लगाइराख्नु पर्दा अथवा कतिवटा के भन्छ पुरोहितहरू बोलाएर चाहिँ त्यो विभिन्न किसिमको त्यो कुराहरू गर्दै गर्दा, त्यो देख्दै गर्दा चाहिँ म जहिले पनि म एउटा व्रत बस्नु परेको कारण पनि त्यही नै हो, ताकि मेरो मम्मीलाई छुटकारा होस्, बिरामीहरूबाट चङ्गाइ होस्। अहिलेको भाषामा हामी प्रभुलाई पाएपछि हामी चङ्गाइ भन्ने शब्द जुन प्रयोग गर्छौँ, अनि निको होस् भन्ने कुरा नै मैले त्यो एउटा आस्था राखेर चाहिँ अनि म त्यसरी व्रत बस्ने अथवा पूजा गर्ने अनि मन्दिरहरू धाउने त्यो हरेक किसिमको त्यो कुराहरू गर्थेँ। मेरो फ्यामिली ब्याकग्राउन्ड नै त्यो एउटा भएको कारणले गर्दा पनि त्यो कुराहरू गर्ने गर्थेँ। यस कारणले गर्दा मेरो गवाही, मेरो जीवनबाट चाहिँ जब अमेरिका आउने बेला भयो अनि त्यतिखेरसम्म पनि मैले मासु खाँदिनँ थिएँ। मैले लगभग धेरै वर्ष मैले मासु खाइनँ होइन। मैले के भन्छ एउटा जुन मासु खानुपर्ने अथवा त्यो कुराहरू सबै कुरा मैले देख्दै गर्दाखेरि चाहिँ म मासु खाँदिनँ भन्ने त्यो जुन एउटा प्रतिबद्धता पनि गर्थेँ। अनि मेरो मामालापट्टि हेर्ने हो भने पनि उहाँहरू सबैजना प्रणामी हुनुहुन्छ अनि उहाँहरूले मासुहरू खानुहुन्न। उहाँ एउटा त्यो प्रणामी जुन एउटा धर्मलाई उहाँहरूले मानिराख्नु भएको छ। म नजन्मिकनै पनि उहाँहरूले त्यो धर्म लिएर आउनुभएको। अनि हाम्रो गजमेर परिवारमा हेर्ने भने पनि धेरैजनाले प्रभुलाई पाउनु भएको छैन, तर प्रभुलाई महिमा होस् ताकि अहिले चाहिँ धेरैजनाले हाम्रो फ्यामिलीहरूबाट पनि प्रभुलाई पाउनु भएको छ। मेरो काइँला बडाउको फ्यामिली पनि प्रभुलाई पाउनु भएको छ अनि उहाँहरूको प्रार्थनाको कारणले गर्दा हामीले प्रभुलाई पाउन सक्यौँ। अनि जब अमेरिका हामी आयौँ, अमेरिका आइसकेपछि म मासु खाँदिनँ थिएँ त्यतिखेर पनि। अनि जब अमेरिका आयौँ, अमेरिका आएपछि मेरो कान्छी दिदीहरू, हाम्रो रिता दिदीहरू चाहिँ, मेरो बहिनीहरू, हाम्रो चुङ्कोहरू, उनीहरूले चाहिँ प्रभुलाई पाइसकेको रहेछ। अनि पहिले पहिले हामी नेपालमा हुँदाखेरि पनि उनीहरू चाहिँ अमेरिका आइसकेको थियो। अनि उनीहरूले भन्थ्यो हामी चाहिँ प्रभुलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, यहाँ आएपछि विश्वास गर्नुपर्छ भन्ने कुरा गर्छ। तर त्यो कुरालाई वास्ता गरेन थियो। अनि तर पनि कतै न कतै प्रभुलाई, प्रभु येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मेरो हृदयमा आउँथ्यो। अनि जब अमेरिका आयौँ अनि अमेरिका आइसकेपछि चाहिँ अनि आएकै भोलि पर्सिपल्ट चाहिँ मेरो पास्टर अहिले जो मेरो पास्टर हुनुहुन्छ पास्टर जस वाइट, अनि उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ, तर उहाँले नेपाली सेवकाई, उहाँले जसरी हाम्रो नेपाली चेलीलाई, हाम्रो मार्ता दिदीलाई जसरी बिहा गर्नुभयो, अनि त्यहाँदेखि उहाँले एउटा नेपालीको बिचमा जुन सेवकाई गरिराख्नु भएको छ, अनि उहाँले पनि हाम्रो निम्ति धेरै प्रार्थना गर्नुभएको रहेछ। त्यो कुरा थाहा गर्ने मौका भयो पछि हामीले जब प्रभुलाई ग्रहण गर्ने मौका। अनि मेरो बहिनीले पनि, मेरो माइली बहिनीले, मेरो बहिनीको नाम कविता, अनि बहिनीले चाहिँ ऊ नेपालमै प्रभुलाई पाइसकेको रहेछ, ऊ चर्च जाने प्रभुलाई ग्रहण गरिसकेको रहेछ अनि ऊ चर्च जाँदै रहेछ। तर हामी कसैलाई पनि फ्यामिलीमा थाहा थिएन, किनकि एउटा त्यो घरमा कठोरपन, जुन एउटा क्रिस्चियनप्रतिको हाम्रो हेर्ने नजर चाहिँ एकदमै अलिक गलत भएको कारणले गर्दा यदि मैले परिवारमा चाहिँ म चाहिँ प्रभुलाई पाएँ, मैले ख्रिस्ट येशूलाई ग्रहण गरेँ भन्ने कुरा यदि थाहा भयो भने चाहिँ मलाई घरबाट निकालिदिनुहुन्छ कि, अथवा उहाँले मलाई हेला गर्नुहुन्छ कि, अथवा उहाँले मलाई नराम्रो गर्नुहुन्छ कि भन्ने कारणले गर्दा होला सायद बहिनीले कहिले पनि हामीलाई त्यो कुरा सेयर गरेन। अनि तर प्रभुलाई महिमा होस् कि उसले चाहिँ अमेरिका आएपछि, हामी जब अमेरिका आयौँ अनि आएको हप्तामा जब हामी चर्चमा गयौँ अनि त्यो दिन हामीलाई भन्यो, मैले नेपालमै हुँदा नै प्रभुलाई मैले ग्रहण गरिसकेको थिएँ भनेर जसले उसले भन्यो। अनि ऊ मण्डली जान थाल्यो। अनि मेरो भित्र पनि एउटा, मलाई कसैले पनि कर लाउनु परेन, मलाई भित्रबाट चाहिँ जब पास्टर जस अनि हामीलाई भेट्न आउनुभयो, अनि मेरो पास्टर जस हामीलाई जसरी उहाँले भेट्न आउनुभयो, उहाँले एकदमै welcome गर्नुभयो हामीलाई मण्डलीमा पनि, साथसाथै अमेरिकामा पनि। अन्त उहाँले चाहिँ त्यो कुरा भन्नुभयो अनि उहाँले जसरी प्रभुको विषयमा भन्दै जानुभयो, प्रभु येशू ख्रीष्टको विषयमा बाइबलबाट उहाँले जसरी मलाई बताउँदै जानुभयो, मेरो फ्यामिलीले जब मेरो बहिनीले नेपालमा हुँदा उहाँले उसले ग्रहण गर्यो, अनि अमेरिका आएपछि मैले पहिलोचोटि प्रभुलाई ग्रहण गर्ने मौका पाएँ। नि जसै मेरो पास्टर जसले चाहिँ, मेरो पास्टरले चाहिँ बाइबलबाट जुन कुराहरू उहाँले भन्दै जानुभयो, जुन एउटा सुसमाचारको कुरा उहाँले सुनाउँदै जानुभयो, अनि जब त्यो कुरालाई सुन्दै जाँदाखेरि चाहिँ मेरो भित्रबाट मेरो हृदयले पवित्र आत्माले चाहिँ मलाई त्यो साहसपन दिनुभयो कि मेरो परिवारले मलाई जे भन्नुहुन्छ त्यो कुरा म वास्ता गर्दिनँ, तर मैले साँच्चै प्रभुलाई उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले त्यो कुरालाई मैले ग्रहण गर्नुपर्छ र प्रभुलाई, प्रभु येशू ख्रीष्टलाई मैले ग्रहण गर्नुपर्छ भन्ने कुरा अनि मेरो हृदयभित्र प्रभुले बोल्नुभयो। अनि त्यसपछि मैले उहाँलाई हुन्छ म यतिखेर ग्रहण गर्छु भनेर मैले पास्टर जसलाई भनेँ। अनि मैले त्यो दिनै, उहाँले त्यो दिनै मलाई ग्रहण गराउनु भयो। अनि मैले घरमा आएर मैले प्रभुलाई पाइसकेँ भनेर। अनि त्यो आइतबार चाहिँ कमिङ सन्डे चाहिँ हामी जसै मण्डली गयौँ, अनि मण्डली हाम्रो फ्यामिलीले सबैजना गयौँ। अनि मेरो मम्मी बाबाले चाहिँ भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ अहिले प्रभुलाई पाउँदैनौँ, हामी चाहिँ अहिले ग्रहण गर्दैनौँ प्रभुलाई, ख्रीष्ट येशूलाई अहिले ग्रहण गर्दैनौँ, हामी चाहिँ अलिक पछाडि अब कहिले समय आउँछ त्यतिखेर हामी ग्रहण गर्छौँ भन्ने कुरा मम्मी बाबाले गर्दै हुनुहुन्थ्यो। जब त्यो आराधनाको सङ्गति हुँदै गयो, अनि त्यो दिन आराधनाको सङ्गति, आइतबारको दिन आराधनाको सङ्गति हुँदै जाँदै थियो। एकजना पास्टर त्यहाँ आउनुभएको थियो, पास्टर कार्पेन्टर। जब उहाँ एउटा अमेरिकन पास्टर, उहाँ चाहिँ एउटा गेस्ट स्पिकरको लागि हाम्रो पास्टरहरूले इन्भाइट गर्नुभएको रहेछ। अनि त्यो दिन जसै उहाँ आउनुभयो अनि उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि अन्तिममा चाहिँ उहाँले भन्नुभयो कि कसले चाहिँ प्रभुलाई आज पाउन चाहनुहुन्छ, यदि तपाईँहरू को राजी हुनुहुन्छ कि म चाहिँ प्रभुलाई आज ग्रहण गर्छु भनेर यदि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईँले आज प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ भनेर जसरी उहाँले एनाउन्स गर्नुभयो, मम्मी बाबालाई पहिलोचोटि उहाँले सोध्नुभयो अनि हामी अहिले रेडी छैनौँ भनेर उहाँले भन्नुभयो। तर जब पवित्र आत्माले जसरी त्यहाँ लिड गर्दै जानुभयो, त्यहाँ एउटा साँच्चै पवित्र आत्माको सेवकाई त्यहाँ भइरहेको थियो। अनि परमेश्वरको आत्माले चाहिँ मैले त्यसरी काम गर्नु हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष मैले त्यहाँ देख्न पाएँ कि मेरो मम्मी बाबा चाहिँ त्योभन्दा केही समय अगाडि चाहिँ हामी रेडी छैनौँ, हामी अलिक पछाडि हामी रेडी भएपछि भन्छौँ भनेर जसरी उहाँले भन्दै हुनुहुन्थ्यो। तर जब पवित्र आत्माले उहाँहरूको हृदयमा बोल्नुभयो भने उहाँहरूलाई चाहिँ परमेश्वरको आत्माले बोल्नु भएछ। अनि उहाँहरू त्यो भुइँमा उहाँहरू लड्नु भएछ। अनि उहाँहरूलाई केही पनि थाहा छैन। अनि जब उहाँहरू के भन्छ उठ्नुभयो, अनि उठिसकेपछि उहाँहरू आफैले एउटा आफ्नो इच्छाले चाहिँ हामी प्रभुलाई ग्रहण गर्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यतिखेर चाहिँ मेरो मम्मी बाबाले पनि जसै प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्नुभयो भने एकदमै हाम्रो फ्यामिलीले नै, हाम्रो परिवारले नै प्रभुलाई पाउने, प्रभुलाई ग्रहण गर्ने मौका पायौँ। मेरो जेठी दिदी चाहिँ, मेरो जेठी दिदीको नाम बिन्दु हो, अनि ऊ चाहिँ अहिले अस्ट्रेलियामा छ, अनि उसको फ्यामिलीको साथमा, अनि उसले प्रभुलाई पाएको छैन। तर अरू चाहिँ हाम्रो फ्यामिलीमा मेरो बाबा मम्मी, मेरो बहिनीहरू जतिजना, मेरो दुईजना बहिनीले अनि म आफूले, मेरो अरू सबैजनाले हामीले ग्रहण गरे, हामीले प्रभुलाई पाएका छौँ। अनि त्यहाँदेखि यता चाहिँ प्रभुले अद्भुत रूपमा हाम्रो परिवारमा काम गर्नुभयो। कतिचोटि हामीले चाहिँ हाम्रो आफ्नो विचार चाहिँ कतिचोटि हामीलाई असल लाग्न सक्छ, हाम्रो समय चाहिँ हामीलाई लाग्न सक्छ, ताकि म अहिले रेडी छैन, अथवा म चाहिँ यो कुरामा म एकदमै घृणा गर्छु, अथवा म चाहिँ प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ एउटा विदेशी धर्मको, क्रिस्चियन चाहिँ एउटा विदेशी धर्म हो भन्ने कुरालाई जसै हाम्रो समाजले त्यो कुरालाई भन्छ। तर आज म तपाईँलाई भन्दै तपाईँलाई म बताउन चाहन्छु कि परमेश्वरले साँच्चै नै तपाईँ र मेरो जीवनमा जसै काम गर्नुहुन्छ नि, तपाईँलाई मलाई कुनै कुराले पनि रोक्न सक्दैन प्रिय। तपाईँ र मेरो जीवन चाहिँ साँच्चै नै हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो योजना चाहिँ कहिले पनि सफल हुन सक्दैन। जसै सृष्टिकर्ता चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कुरालाई मैले 2013मा जसै हाम्रो परिवारले प्रभुलाई पाउने मौका पायौँ। अनि हाम्रो परिवारमा जुन किसिमको एउटा रोग बिराम थियो, मम्मीको जीवनमा प्रत्येकचोटि उहाँलाई के भन्छ रोग बिरामले च्याप्ने गर्थ्यो, प्रत्येकचोटि हस्पिटल लानुपर्ने थियो अथवा धामी झाँक्री लगाउनु पर्ने थियो, कतिवटा कुरा गर्नुपर्ने थियो, हिन्दू धर्म अनुसार विभिन्न कुराहरू गर्नुपर्ने थियो। मेरो बाबा स्वयं पनि उहाँ आफै पनि एउटा पुरोहित होइन, जुन एउटा हिन्दू धर्ममा उहाँले चाहिँ विभिन्न के भन्छ पढ्ने कुराहरू गर्नुहुन्थ्यो। तर वास्तवमा त्यो सबै कुरा चाहिँ वास्तवमा एउटा हामीले गर्नुपर्ने परम्परा, एउटा हामीले गर्नुपर्ने ट्रेडिसनल कुराहरू मात्रै रहेछ वास्तवमा। अनि त्यो चाहिँ जसै हाम्रो पुर्खाहरूले त्यो कुरा सिकाउँदै आउनुभयो हामीलाई, अनि हामीले त्यो कुरालाई फलो मात्रै गरेको रहेछौँ। तर वास्तवमा हाम्रो जीवनमा चाहिनुपर्ने कुरा चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ। त्यो कुराले कुनै कुराले पनि हामीलाई मुक्ति दिँदो रहेनछ। हामी हिन्दू धर्म अनुसार अथवा विभिन्न अरू धर्म अनुसार मुक्ति पाउनको लागि हामीले विभिन्न कुराहरू गर्छौँ। कतिचोटि हामी दान दक्षिणाहरू गर्ने कुरा गर्छौँ, कतिचोटि हामी मन्दिर धाउने कुराहरू गर्छौँ। मैले अघि तपाईँलाई भन्दै थिएँ, म आफैले पनि मुक्ति उद्धार पाउनको लागि चाहिँ कतिवटा कुराबाट छुटकारा पाउनको लागि चाहिँ म आफै पनि त्यो व्रत बस्ने कुराहरू भयो, अथवा मन्दिर जानुपर्ने, पूजा गर्नुपर्ने, अर्को धर्ममा यो धर्ममा म लाग्दाखेरि पो मैले उद्धार र मुक्ति पाउँछु कि भन्ने कुरा, मेरो मृत्यु पछाडिको कुराहरूलाई चाहिँ मैले त्यो कुरालाई लिएर हामी जसै त्यो कुरालाई ध्यान दिन्छौँ। तर प्रिय, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो उद्धार र मुक्ति चाहिँ केवल प्रभु येशू ख्रीष्टमा रहेछ। त्यो निश्चयता चाहिँ केवल प्रभु येशू ख्रीष्टमा रहेछ। म तपाईँलाई ग्यारेन्टीको साथ आज तपाईँलाई भन्दैछु, जसै मेरो जीवनबाट म तपाईँलाई मेरो जीवनमा भएको प्रभुले गर्नुभएको त्यो एउटा टेस्टमनीलाई मैले तपाईँलाई बताउँदैछु। मेरो परिवारमा गर्नुभएको प्रभुले राख्नुभएको त्यो आशिषलाई, राख्नुभएको त्यो उद्धार र मुक्तिलाई जुन हामीले ग्र्याब गरेका छौँ, हामीले ग्रहण गरेका छौँ, अनि आज म त्यो तपाईँलाई बताउन चाहन्छु। तपाईँ भन्नुहुन्छ मेरो जीवनमा चाहिँ समय भएको छैन र प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मर्नुभयो, उहाँ जानुभयो, उहाँ चाहिँ एउटा के भन्छ मेसेन्जरको रूपमा मात्रै आउनुभएको। हामी कतिजना मानव धर्ममा हुँदाखेरि कतिजनाले भन्नुहुन्थ्यो, ताकि मैले पनि त्यो कुरालाई मैले बुझेको थिइनँ होइन त्यतिखेर। त्यो कारणले गर्दा प्रभु येशू ख्रीष्ट पनि एउटा गुरु महाराजजी जस्तै उहाँ पनि एउटा मेसेन्जरको रूपमा आउनुभएको छ। अनि उहाँ चाहिँ एउटा अगमवक्ता मात्रै हो भन्ने कुरा लाई त्यो कुरालाई हामी भन्ने गर्थ्यौँ। अथवा विभिन्न अरू धर्मले पनि त्यही भन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ अगमवक्ता हो, एकजना अगमवक्ता हो भन्ने कुरालाई गर्छ। तर वास्तवमा म तपाईँलाई भन्छु, उहाँ चाहिँ मानिसको रूपमा संसारमा आउनुभएको कारण चाहिँ उहाँ अगमवक्ता मात्रै होइन,
उहाँ स्वयं नै उहाँको रगतद्वारा तपाईँ र मलाई उद्धार र मुक्तिको लागि उहाँ संसारमा आउनु भएको छ। उहाँ चाहिँ तपाईँ र म जस्तै के भन्छ, हामी आमा र बुबाबाट हामी जन्मिने कुरा उहाँले गर्नुभएको छैन। बाइबलमा तपाईँले पाउनुहुन्छ, बाइबल पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ आमाको गर्भमा 9 महिनासम्म त्यसरी नै उहाँ गर्भ धारण गर्नुभयो, तर उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ उहाँ गर्भ धारण हुनुभयो भन्ने कुरा हामी पाउँछौँ। ताकि आमा र बुबाको के भन्छ सहवासबाट उहाँ चाहिँ जन्मिनु भएको होइन प्रियजन। त्यसकारण स्वर्गमा पिताको एकलौटी पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ संसारमा पापहरू बढ्दै गरेको कारणले गर्दा, मानिसले विभिन्न धर्मलाई पछ्याउँदै गरेको कारणले गर्दा, अथवा नबोल्ने त्यो मूर्तिहरूलाई पछ्याउँदै गरेको कारणले गर्दा तपाईँ र मैले पनि त्यही कुरालाई पछ्याउँदै थियौँ नि होइन। ताकि हामी मन्दिरमा जान्थ्यौँ, अनि त्यहाँ चाहिँ शिवजीको मूर्ति हुन्थ्यो, त्यहाँ चाहिँ कृष्णको मूर्ति हुन्थ्यो, गणेशको मूर्ति हुन्छ, विभिन्न कुराको त्यहाँ मूर्ति हुन्छ। अनि त्यो मूर्तिले चाहिँ न त्यो मूर्तिले हामीसँग तपाईँ र मसँग इन्टरेक्सन गर्छ, न त्यो मूर्तिसँग हामी बातचित गर्न सक्छौँ। अनि त्यो मूर्ति चाहिँ केवल त्यो एउटा मूर्ति मात्रै हो, ढुङ्गालाई त्यो एउटा कुदेर बनाइएको एउटा मूर्ति मात्रै हो। तर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो मूर्ति होइन प्रिय हो। तपाईँ र मैले, एक्सक्युज मी, तपाईँ र मैले पुज्ने मन्दिरमा राखिएको त्यो मूर्ति होइन। उहाँ चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वरको पुत्र भइकन मानिसको रूपमा उहाँ संसारमा आउनुभयो। अनि उहाँ आफैले पनि त्यो क्रुसमा बलिदान, आफूलाई बलिदान गरेर आफ्नो रगतलाई कम्प्लिटली आफ्नो रगतलाई बगाएर चाहिँ तपाईँले मेरो पापको निम्ति उहाँले प्रायश्चित गरेर चाहिँ उहाँले हामी श्रापित हुनुपर्ने कुरामा उहाँ आफै नै श्रापित भइकन चाहिँ उहाँले चाहिँ तपाईँले मेरो पापलाई उठाइलानु भएको छ। यस कारणले गर्दा बाइबलले के भन्छ भनेदेखिलाई अनि उहाँले चाहिँ आफ्नो रगत बगाउनु भएको कारणले गर्दा तपाईँले मेरो पापबाट चाहिँ हामीलाई चाहिँ उद्धार र मुक्ति उहाँले दिनुभएको छ। हाम्रो परमेश्वर, जो परमेश्वर चाहिँ एउटै मात्र हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ र म मानिस चाहिँ हामी कतिचोटि भन्छौँ नि, एउटा एथियस्टहरूले भन्ने गर्छन् कि हामी चाहिँ आमा बाबुबाट जन्मेको, तर त्यो आमा बाबुबाट जन्मेको, त्यो आमा बाबुको आमा बाबु, आमा बाबु पुर्खौँ पुर्खा हामीले खोज्दै लग्यौँ भने कहाँ पाउँछौँ कि पहिले परमेश्वरले एउटै मात्र मानिसलाई सृजना भयो। अनि त्यो मानिसबाट चाहिँ तपाईँ र म अहिले जसरी आमाको गर्भबाट हामी जन्मिएको छौँ, त्यसरी नै अनि हाम्रो पुर्खौँ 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 पुर्खौँबाट चाहिँ अनि त्यो पहिलो मानिसलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि he is a God, he is the God. अनि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। तपाईँ हामी एउटा अन्धविश्वास थियो नि हाम्रो होइन। तपाईँ र म कतिचोटि हामीले त्यो सुसमाचार नसुनेको कारणले गर्दा मैले तपाईँलाई दोस्याउन खोजेको होइन, तर म तपाईँको आँखालाई मात्र आज खोल्न चाहन्छु, हृदयको आँखालाई तपाईँलाई म खोलिदिन चाहन्छु कि मैले पनि त्यही कुराबाट, म पनि त्यही परम्पराबाट, त्यही धर्मबाट हुँदै आएको छु। तर मैले आज प्रभु येशू ख्रीष्ट चाहिँ उद्धार र मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्रै एकमात्र जिउँदो प्रभु हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो मृत्यु पछाडि चाहिँ हाम्रो आत्माको निश्चयता चाहिँ केवल हाम्रो स्वर्ग जाने निश्चयता चाहिँ प्रभु येशू ख्रीष्टमा छ भन्ने कुरालाई म आज तपाईँलाई बताउँदैछु। किनकि बाइबलले हामीलाई भन्छ, बाइबलमा हामीले पढ्यौँ भने यूहन्नाको पुस्तक छ, एउटा पुस्तक छ। अनि यूहन्नाको पुस्तक 14:6 पदले त्यहाँ के भन्छ भने त्यहाँ चाहिँ यस्तो कुरा लेखिएको छ कि प्रभु येशू ख्रीष्ट त्यहाँ भन्नुभएको छ, बाटो, सत्य अनि जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, मतलब स्वर्गको राज्य देख्न सक्दैन। तपाईँ र मेरो निम्ति स्वर्ग अनि नर्क चाहिँ अवश्य पनि दुईटा चाहिँ राखिएको छ। त्यस कारणले गर्दा त तपाईँ र म नर्क छ भन्ने कुरालाई हामीले त्यो कुरालाई थाहा गरेको कारणले गर्दा त होइन, प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि पनि हामी मन्दिर जाने गर्थ्यौँ, विभिन्न धर्मकर्म गर्ने गर्थ्यौँ, विभिन्न दानहरू चढाउने गर्थ्यौँ, अथवा हरेक कुराहरू हामीले त्यो कुराहरू गर्दाखेरि चाहिँ हामीले उद्धार र मुक्ति पाउँछौँ अनि त्यो नरकबाट हामी छुटकारा पाउँछौँ र स्वर्ग जान पाउँछौँ भन्ने कुरालाई नै हामी त्यो कुरालाई पछ्याइरहेको हुन्छौँ। त्यस कारणले गर्दा तपाईँ र मेरो निम्ति नर्क र स्वर्ग चाहिँ अवश्य राखिएको छ।
त्यो चाहिँ ग्यारेन्टी हो। तपाईँ र मेरो मृत्यु पछाडि चाहिँ हाम्रो अर्को पनि एउटा मृत्यु छ, अनि त्यो चाहिँ अनन्तको मृत्यु। अनि त्यो चाहिँ जबसम्म प्रभु येशू ख्रीष्टलाई तपाईँलाई मैले हाम्रो मुखले स्वीकार गर्दैनौँ कि प्रभु येशू ख्रीष्ट नै मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई, तबसम्म तपाईँ र म त्यो अनन्तको अनन्त अनन्तको कहिले पनि ननिभ्ने आगोमा, जुन एउटा चित्रण तपाईँले म गर्छौँ, हामी कल्पना गर्छौँ कि नरक चाहिँ यस्तो छ होला भन्ने कुरा, अनि बाइबलले पनि हामीलाई भन्छ त्यस्तै नै छ। त्यसकारण हामी अनन्त अनन्तसम्म जल्नुभन्दा चाहिँ, अनन्त अनन्तसम्म मृत्यु भोग्नुभन्दा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई जुन त्यो हाम्रो रीतिथितिहरूलाई, धर्मकर्महरूलाई अथवा विभिन्न किसिमको त्यो कुराहरूलाई छोडेको कारणले गर्दा संसारमा हुनसक्छ प्रभु येशू ख्रीष्टलाई पछ्याउनु त्यति सजिलो छैन प्रिय। उद्धार र मुक्ति पाउनु चाहिँ त्यति सजिलो छैन, म आज तपाईँलाई भन्दैछु। किनकि उद्धार र मुक्ति चाहिँ पाउनको लागि चाहिँ तपाईँ र मैले सेक्रिफाइस गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले जसै त्यो क्रुसमा आफूलाई, आफ्नो प्राणलाई सेक्रिफाइस गर्नुभयो नि, त्यसरी नै तपाईँ र मैले पनि सेक्रिफाइस गर्नुपर्छ। के कुराको लागि सेक्रिफाइस गर्नुपर्छ भने नि, तपाईँ र मैले सायद हामी परिवारबाट घृणित हुन्छौँ, हाम्रो आफ्नै परिवारले पनि हामीलाई घृणा गर्न थाल्छ प्रभुलाई पछ्याउँदै गर्दा, प्रभुलाई ग्रहण गर्दै गर्दा। हाम्रो समाजले हामीलाई त्याग्छ। हामीले आफ्नै मान्छेहरूबाट हामीले विभिन्न कुराहरू सहनुपर्छ, अनि मात्रै त्यो सबै कुराहरू चाहिँ हाम्रो लागि त्यो चाहिँ एउटा अवसर हो। त्यसले चाहिँ तपाईँ मलाई अझ प्रभु येशू ख्रीष्टमा जिउन, हाम्रो उद्धार र मुक्तिदातालाई पछ्याउन, हाम्रो सृष्टिकर्तासँग मिलाप गराउन चाहिँ अझ हामीलाई खार्छ प्रिय। यसकारण आज म तपाईँलाई यही उत्साह गर्छु कि मेरो जीवनमा, मेरो परिवारमा जसै परमेश्वरले जुन काम गर्नुभएको छ, अनि आज म परमेश्वरको सेवा गर्ने एउटा सेवक भएको छु, प्रभुलाई पछ्याउने, प्रभुको एउटा अनुयायी भएको छु। अनि यो चाहिँ परमेश्वरले मात्र, उहाँ एउटा जीवित परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ, जुन मन्दिरमा एउटा ढुङ्गा हुन्छ अथवा त्यहाँ मूर्ति हुन्छ, अनि त्यो मूर्तिले चाहिँ कहिले पनि हामीसँग इन्टरेक्ट गर्दैन, तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मसँग आम्ने सामने इन्टरेक्ट गर्नुहुन्छ। किनकि उहाँ चाहिँ त्यो क्रुसमा उहाँले प्राण त्याग्नु भएको कारणले गर्दा, उहाँले आफ्नो आफ्नो मृत्यु उहाँले चाख्नु भएको कारणले गर्दा उहाँ चाहिँ मरेको मरेकै हुनुभएको छैन, तर उहाँ चाहिँ 3 दिनपछि फेरि पनि मृत्युबाट उहाँ जीवित भइकन, जीवित भएर तपाईँ र म जस्तै भइकन, उहाँ परमेश्वर भइकन मानिससँग आम्ने सामने उहाँ देखा पर्नु भएको छ। बाइबलले त्यो कुरा तपाईँले मलाई भन्छ। यस कारणले गर्दा हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट मेरो परमेश्वर मात्र होइन। तपाईँले आज प्रभुलाई पाउनु भएको छैन, प्रभुलाई ग्रहण गर्नु भएको छैन, तपाईँको पनि परमेश्वर हुनुहुन्छ, तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ, तपाईँको पनि उद्धारकर्ता हुनुहुन्छ, तपाईँको पनि मुक्तिदाता हुनुहुन्छ। अनि उहाँ मात्रै केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा तपाईँलाई मैले हेऱ्यो भने 100 भन्दा बढी धर्महरूलाई हामी देख्छौँ, तर धर्म कर्मले तपाईँलाई मलाई कहिले पनि मुक्ति दिँदैन, तपाईँलाई मलाई के अरे स्वर्ग पुर्याउँदैन प्रिय। तपाईँलाई मलाई प्रभु येशू ख्रीष्टलाई पाउनु भनेको चाहिँ, प्रभुलाई पछ्याउनु भनेको चाहिँ, प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ नि हामी एउटा रिलेसनसिपभित्र पस्नु हो। प्रभु येशू यो क्रिस्चियन धर्म भन्छ वास्तवमा, तर यो क्रिस्चियन धर्म होइन। यो चाहिँ एउटा परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग तपाईँ र मेरो रिलेसनसिप हो यो चाहिँ। अनि क्रिस्चियनिटी चाहिँ एउटा रिलेसनसिपभित्र हाम्रो दुलाहा, हामी जस्तै एउटा दुलाहा र दुलाहीको रिलेसनसिप हुन्छ, त्यस्तै नै प्रभु येशू ख्रीष्ट अनि हाम्रो तपाईँ र मेरो चाहिँ प्रभु येशू ख्रीष्टसँग हाम्रो त्यो एउटा सम्बन्ध छ, त्यो रिलेसनसिप छ। त्यसकारण म तपाईँलाई आज यो उत्साह दिन्छु, जसै मेरो परिवारले प्रभुलाई पाउन सक्यौँ, आज कुनै पनि रोग बिरामहरू अथवा कुनै पनि सबै कुरालाई हामीले त्याग्यौँ, किनकि प्रभु येशू ख्रीष्टमा त्यो कुनै पनि धर्म कर्म गरिराख्नु पर्दैन प्रिय। प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले र मैले सिद्ध अनि शुद्ध हृदयले प्रभुलाई पछ्याउनुपर्छ। यसकारण परमेश्वरको वचनले हामीलाई प्रेरित 4:12 पद अनुसार हामीले त्यहाँ हेऱ्यौँ भने के पाउँछौँ भनेदेखिलाई एक दिन सबैजनाले त्यहाँ के भन्छ, प्रभु येशू ख्रीष्टलाई मुक्ति, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ अनि उहाँलाई चाहिँ प्रत्येक मुखहरूले स्वीकार गर्नुपर्छ। अनि उहाँ चाहिँ पृथ्वी मुनि
र स्वर्गमुनि र पृथ्वीमाथि राखिएको एउटै मात्र नाउँ, अनि त्यो नाउँ चाहिँ प्रभु येशू ख्रीष्टको नाउँ भनेर हामीलाई बाइबलमा हामी पाउँछौँ। प्रेरितको पुस्तकबाट म तपाईँलाई पढ्न चाहन्छु। यहाँ प्रेरित 4:12मा के लेखेको छ भन्दाखेरि, अरू कुनै कुनै नाउँमा, अरू कसै नाउँमा पनि मुक्ति छैन, अनि एउटै मात्र नाउँमा मुक्ति छ। अनि त्यो नाउँ चाहिँ स्वर्गमुनि मानिसहरूमा अर्को नाउँ कुनै पनि नाउँ दिएको छैन। अनि त्यो नाउँ चाहिँ केवल प्रभु येशू ख्रीष्टको नाउँ हो। अनि येशू ख्रीष्टलाई जसले विश्वास गर्छ, उसले हृदयबाट जसै उसले चाहिँ म चाहिँ धर्म कर्मबाट अथवा सबै कुराबाट, संसारको सबै कुराबाट म अब चाहिँ निस्केको छु, अनि प्रभुलाई म साँचो हृदयले विश्वास गर्छु, मेरो मुखले म उहाँलाई स्वीकार गर्छु भनेर जसै तपाईँ आफूलाई तयार गर्नुहुन्छ, प्रभुले त्यतिखेर नै तपाईँ र मेरो जीवनमा मुक्ति र उद्धारको घोषणा गरिदिनुहुन्छ। हालेलुया। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। मेरो परिवारमा साँच्चै नै आज हामी स्वतन्त्र भएको छौँ। हामीले फेरि पनि त्यो डाउटमा, के भन्छ, उद्धार र मुक्ति छ कि छैन भनेर त्यो अल्मलिनु पर्दैन, त्यो शङ्का हामीले गरिराख्नु पर्दैन। तर प्रभु येशू ख्रीष्टमा चाहिँ निश्चयता तपाईँ र मेरो निम्ति छ। मृत्यु पारीको जीवन तपाईँ र मेरो निम्ति छ। आज म तपाईँलाई एउटा उत्साह गर्न चाहन्छु। तपाईँ र म मेरो आफ्नो परिवारहरूलाई कतिजनाले यो अहिलेको यो कोभिड-19को कारणले गर्दा कतिजनालाई हामीले गुमाउनु परेको छ नि, होइन? अनि तपाईँलाई मलाई थाहा पनि छैन, उनीहरूको मृत्यु पछाडि उनीहरू कहाँ गयो होला, उनीहरूलाई म भेट्न पाउँछु कि पाउँदिनँ, स्वर्ग नै उनीहरू पुग्यो कि पुगेन भन्ने कुरा सायद तपाईँहरूले अझै पनि अन्यलमा हुनुहुन्छ, होइन? अनि जुन अहिलेको परिस्थिति भइरहेको छ, जुन विभिन्न संसारमा हामीले हेऱ्यौँ भने हरेक किसिमको त्यो एउटा के भन्छ घटनाहरू सुन्छौँ, चिन्हहरू देख्छौँ र विभिन्न परिस्थितिहरू देखिरहेका छौँ। यो सबै कुराले चाहिँ तपाईँलाई मलाई देखाउँछ कि हाम्रो सृष्टिकर्तालाई हामीले याद गर्नुपर्छ अथवा हाम्रो पापबाट हामी फर्किनुपर्छ। संसारमा नै पाप बढेको कारणले गर्दा आज मानिसहरू लोप हुँदै गइरहेको छ। त्यो अनन्तको मृत्युमा मानिसहरू गइरहेको छन्। यसकारण समय छँदा नै जसै मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, जसै हाम्रो परिवारले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यसरी नै तपाईँ पनि, तपाईँको परिवारले पनि प्रभुलाई विश्वास गर्नुहोस्। विश्वास गर्दा कुनै पनि तपाईँले मोल तिर्नु पर्दैन। तपाईँले कुनै पनि पैसा, रुपियाँ पैसा लिइराख्नु पर्दैन। तपाईँले केवल तपाईँको मुखले प्रभु येशू ख्रीष्ट नै मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई तपाईँले जब विश्वास गर्नुहुन्छ, अनि जब तपाईँले हृदयबाट, मुखबाट तपाईँले स्वीकार गर्नुहुन्छ, अनि त्यतिखेर नै तपाईँको जीवनमा उद्धार र मुक्तिको घोषणा हुन्छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् र आशा गर्छु यहाँ सबैले मलाई सुनिदिनु भएको छ। अनि यो कुराबाट तपाईँलाई एकदमै, तपाईँले सेयर गर्नुहोस् तपाईँको आफ्नो छिमेकीहरूलाई अथवा तपाईँको फ्यामिलीहरूलाई, तपाईँको फ्रेन्ड्सहरूलाई, अनि जसले प्रभुलाई पाएको छैन उनीहरूले पनि यो लाइफ टेस्टिमोनीहरूबाट, यसरी नै प्रभुको टेस्टिमोनीहरूबाट चाहिँ मानिसहरूले प्रभुलाई चिन्ने हृदय हुन सकेको होस् भन्ने कुरा सधैँभरि हाम्रो प्रार्थना पनि तपाईँहरूमा छ। अनि विशेष गरिकन भाइ सामुएललाई म धन्यवाद दिन्छु, एउटा मौका, यो अवसर प्रभुको के भन्छ, यसरी लाइभमा आएर चाहिँ प्रभुले गर्नुभएको कुरालाई अनि मैले कसरी प्रभुलाई पाएँ भन्ने कुरालाई अनि तपाईँहरू समक्ष राख्न पाएको छु। अनि भाइलाई धन्यवाद दिन्छु र परमेश्वरले यो कार्यक्रममा एकदमै प्रभुले आशिष गर्नुभएको होस् र जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूले यो कार्यक्रमलाई भाइ सामुएललाई पनि तपाईँले साथ समर्थन दिनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। यहाँहरूको यो बेलुकीको साँझ आशिषमय रहेको होस्। परमेश्वरले सबैलाई साँच्चै नै आशिष गर्नुभएको होस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।